आयो भने।
लाग्यो के बारीको पात देख्दै नसक्ने
किन हाँस्यो
खाना पनि खाएको होइन।
ल
हिजोको जस्तै हो यार म त।
ल रातो रातो ढिला हुन्छ। ल ल
यसरी उतै हेर।
ल ल रेडी क्यामेरा रोल एक्सन।
ल खोला खोला हिँड्ने काले मसन हो के डाँडा डाँडा जङ्गल बाँसको झ्याङमा हिँड्ने हो के काले मसन बच्चा के फु। तिमीलाई मैले कति माया गर्थ्यौ होला। I love
ल त्यहीँबाट जाउँ त, वाइड हालिहालौँ। त्यहीँबाट है।
सन्तोष।
मैले कति सरिता
ओए
कति माया गर्थ्यौ।
I love you त्यसरी हाने हो।
I love you,
I love you के भन्छ?
I love you.
I love you होइन, I love you.
सानो के हो?
के पारा हो?
के पारा
अर्को श्रीमतीले I love you, I love you भन्दै हाने हाने छ।
तँ जान्ने नहुनु उता हेर, हामीले फुकेको बेला डिस्टर्ब हान्छ।
हाने हाने त तैँले मात्र हानेको हुन्छ, यहाँ हामीले हान्नु पर्ला।
यो परको।
मरे मात्रै म त कोही मार्नु
तैँले हान्ने ठाउँमा तैँले हान, यहाँ मैले हान्ने हो। भूत निकाल्नु परेन, यता ल्याउ हात।
नानी पछाडि जाऊ।
कुन मसान लागेको छ त भाइ? हातमा त छैन।
हो त्यहाँ बसेर हेर है।
नजिक आऊ त।
ऊ त्यो भरेको बसेर हेरेको नि। अब बाहिर कहाँसम्म जाऊ भने ओइ के त अर्का बुढीलाई तिमीलाई धेरै माया गर्छु, तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ फुक्दा फुक्दै
त्यो चुप लाग्दै नबोल भन्दा बोल्दिनँ।
दाइ अहिले भनेर फकार निकालेर पठाउनु परेन।
भयो, म त हाँसेर खिच्नै
अझ यहाँ मानेन हातमा एकचोटि आँगाले हाल्नु पर्ला भयो।
पर्ला जस्तो छ अनि फेरि काम थाल्नु के भन्नु कस्तो मजा आएको थियो क्या हान्ने र अनि मैले हान्नु परेन भन्ने के काम थियो, कति चामलले हाने कि
ए
कति चावलले तैँले हान्ने ठाउँमा तैँ हान, यो मेरो हान्ने काम मलाई छोड।
ए हाउडे के पारा हो यो? अरे उसलाई I love you भन्दै चामलले हाने जस्तो।
तेरो बुढीलाई हानेको मैले भूतलाई हानेको।
यो बोल्दिनँ बोल्दिनँ। यहाँ बस आऊ,
भुत्ला हानेको
भूतलाई हानेको।
यहाँ बस आइज।
त तेरो ठाउँमा हान्छु, मेरो ठाउँमा हान्छु।
तँ तेरो ठाउँमा हान, मेरो ठाउँमा मलाई हान्नु दिनु।
कामै गरिरहेको छ नि, देउती आइरहेको छैन भन्नु।
देउती आएको छैन।
देउती त आएको त देउता नआए
अनि फेरि काममा थाल्नु होइन, त्यसपछि हात ल्याएर मसार्नु होइन, हातले आँखा नखोली क्या, ए हातले पनि काम गरेन, औँलाले मार्नु पर्ला।
हातले
कसले ल्यायो
अनि ल्याएर होइन औँला हालेर फेरि मुसार्नु थाल्नु लाग्छ होला होइन। त्यसपछि ओए अस्ति नै भयो क्या, छोड अर्का बुढीलाई ओए
यता त
ओए अरे अर्का बुढीलाई कहाँ हात गर्न थालेको? यहाँ आउनु, तिमी चाहिँ कस्तो मानिरहेको छ, मजा आइरहेको छ क्या?
हुन देऊ न, फुक्न देऊ भन न तिमी चाहिँ।
के के हो
यसले फुक्ने होइन के के गर्छ
अनि तपाईँले आऊ भनेर चाहिँ नपाउन ल्यायो नि त।
राख राख।
ओए तँ चाहिँ के भइरहेको थियो
के हो?
ल ल ल अनि त्यो त चाहिँ के मानिरह।
म खिचेर खिच्दिनँ
निउ बारो खोजेर जाँठेलो त आफै फुक
भनेपछि अनि तिमीले भन त ए नरिसाउनु न, ल फुक्नु सुरु गर, ल फुक्नु सुरु गर,
हुन्छ। त्यही त हात यता ल्याउनु यहाँ।
हात यता ल्याउनु भने त्यो अनि होइन
हल्का हल्का उठ्यो भने आइरहेको छ।
यता नहेर, उता हेर।
आइडु आइडु
हजुर।
काली मसान आउनु भएको हो कि सेती मसान आउनु भएको हो कि?
ल ल ल जाऊ त
ल न है, यसरी त लु छिटो गरौँ, म हेर्न।
कम्पनी ल ल्यौ एक्सन।
तिमी बिना बाँच्नै नसक्ने भयो। यता नहेर, उता हेर्न। फुकिरहेको बेलामा यो मान्छेलाई देउतै आएको छैन। खोइ हात यता ल्याउ त। काली मसान हो कि सेती मसान हो कि हे कुन मसान हो? यसरी हात छाम्दा पनि आउँदै आउँदैन, तिमीले छोडी जाऊ। बच्चा के फु हातमा समाएर भएन, अँगाले मार्नु पर्ने हो कि बच्चा के फु।
ए के गरेको? कस्तो अँगालो मारेको अर्काको बुढीलाई?
अब भूत फकाउनु परेन, उसै भूत निक्लिन्छ शरीरबाट। भूत जिउभरि लागेको रहेछ। उता हेर, जान्ने भएर अहिले तँलाई म त धामी हो कि म धामी हो? मैले हान्ने ठाउँमा हान्नु दिएन होइन। बच्चा के फु
ससान बरु म सबै मै निकाल्छु। यो पाराले निकाल्दा त स्वास्नी चाहिँ निकाल्नु पर्ला जस्तो छ मैले।
त नबोल्नु जाँठे, लु आफै फुक।
चुप लाग न।
धामी म हो कि त हो?
त्यो अगाडिको डाइलग हो हाउडे भन्ने, त्यो I love you I love you आएन।
I love you नै आएन दिनेश सर।
ए I love you आएन?
आएन नि।
ल म देउता आउनुलाई एकछिन चुप लागेर सुन। बाबु उत्तरबाट आयो, पश्चिमबाट आयो, हेर दक्षिणबाट आयो, हेर।
गुरु आयो आयो मात्रै भन्नुहुन्छ, के आयो त्यो चाहिँ भन्नु न।
आयो आयो, हेर उत्तरबाट वीर मसान आयो, पश्चिमबाट।
के आयो?
चुप लागेर सुन्न सक्दैनस्? देउता आइसकेको छ भन्नु दिँदैन।
कुन देउता भन्नु न त?
हेर बाबु कालो वीरे मसान आयो, दक्षिणबाट देखि मसान आयो, बाटो बाटो ठुली ढिङ्ग्रे ह्यान्डसम ह्यान्डसम खालको सेक्सी सेक्सी खालको भूत लाग्यो रहेछ। हेर बाबु बुढी जोगा राम्रो रहेछ। भूत बाटो लिन राति 12 बजे कालो भाले लुइँचेको अन्डा लिएर तेरो बुढी म बाट पठा। हेर।
त्यसरी त एक्लै पठाउनु मिल्दैन नि त गुरु, बुढीलाई लुइँचेको के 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 कालो भाले भन्नुहुन्छ, एक्लै पठाउनै मिल्दैन।
नबोल। हेर पठा घरमा म भन्छु, मसान भन्छ।
के
हेर।
हाने हाने गर्छ अनि केही भन्दैन, खालि यस्तो यस्तो आयो आयो।
नानी हेर तिम्रो ज्यानमा।
कटिसक्यो।
भयो के? ए धुप सुँघाइदिनु।
एकछिन एउटा मान्छे ओइ कोदाली लाथे धुप सुँघा भन्नु। ल नि त्यो।
ओइ हाँडी घोप्टे, त्यो धामीलाई धुप सुँघा।
नबन्दै उठाउनु भयो।
ए हाँडी कोदाली लाथे, कोदाली लाथे।